नमस्कार सबैलाई, स्वागत छ तपाईहरुलाई आजको नयाँ भ्लगमा है। आज चाहिँ म तपाईहरुलाई लिएर आएको छु रङ्गीन माछाहरू, शान्त वातावरण र पानी मुनिको सुन्दर संसार, एक्वेरियम प्याराडाइज बेङ्गलोरमा। यो चाहिँ हामी भित्र पस्नु साथ यहाँनिर चाहिँ अब फोटो सेसन है, फोटो सेसन गर्न सक्नुहुन्छ आफ्नो क्यामेरा फोनहरूबाट। र यहाँनिर चाहिँ क्यामेराम्यानहरू पनि हुन्छ यहाँ भित्रकै हो। यो क्यामेरा अब यो फोटो खिच्नु चाहिँ यहाँनिर चाहिँ प्याकेजमा हुँदो रहेछ है, 1000 रुपियाँदेखि स्टार्टिङ रहेछ प्याकेज हो। र यहाँनिर चाहिँ त्यो छ फोटोहरू खिच्ने। अन्त यहाँ चाहिँ अब एन्ट्री है, अन्त टिकट काउन्टर चाहिँ बाहिरै छ। र टिकटको दाम चाहिँ अब एडल्टको हो भने 700 रुपियाँ हो, अन्त नानीहरूको लागि चाहिँ 500 रुपियाँ छ टिकट चाहिँ हो। ल हेर्नुहोस् तपाईँहरू, यो चाहिँ अब हामी भित्र जाँदैछौँ है। भिडियो हेर्दै जानुहोस्, तपाईँहरूले मजा मजाको माछाहरू देख्न सक्नुहुन्छ भित्र हो। जसरी हामी भित्र पस्छौँ है, अगाडि नै देख्नुहुन्छ अद्भुत एक्वेरियम है। यहाँ हेर्नुहोस् माछा अब यो भित्र हो। यो माछा चाहिँ एकदम अद्भुत टाइपको क्या, मैले चाहिँ अब फर्स्ट टाइम देखेको यो माछा हो। कलर हेर्नुहोस्, ब्ल्याक एन्ड व्हाइट है। कस्तो खालको माछा हो यो चाहिँ हो। तपाईँहरूलाई यो माछाको नाम थाहा छ भने यसो कमेन्ट पनि गरिदिनुहोस्, के हो हो, कुन चाहिँ माछा हो। यहाँ हेरिहाल्नुहोस् है, माछा मजाको हो, कत्रो माछा हो। यहाँ चाहिँ अब सानो ठुलो रङ बिरङको माछाहरू है शान्तसँग पौडिरहेको देख्नुहुन्छ हो। यहाँ चाहिँ लाइट र पानीको चमकले पनि गर्दा होला एकदम मन नै शान्त बनाइदिँदो रहेछ हो। वाउ, र यहाँ हेर्नुहोस् साथीहरू, कस्तो दामी दामी माछाहरू है, कस्तो मजाले पौडिरहेको छ हो। यहाँ हेर्नुहोस् है, सानसानो रङबिरङ्गीको माछाहरू है, कस्तो मजाको रङ्गिन माछाहरू मजाले पौडिरहेको छ हो। यो माछाहरू त मैले फर्स्ट टाइम देखेको, अब कहिले नदेखेको क्या माछाहरू, अब देखेकै थिइनँ अब रियल होइन। यस्तो कलरको पनि हुँदो रहेछ भनेर चाहिँ अब एक्वेरियम है, पिङ्कहरू कस्तो मजाको हेर्नुहोस् न।
Big fish, huh? Big fish. Big fish. Camera cover ಆಗಿ ಕ್ಯಾಮ್ರಾ ಕವರ್ ಆಗಿ ಬಿಡ್ಚೋಲ್ಲ. ಆ ಕ್ಯಾಮ್ರಾ ಕವರ್ ವಿಡಿಯೋ
र यहाँ हेर्नुहोस् न, सानो एक्वेरियमभित्र घर क्या, अब घर मन्दिर जस्तो टाइपको है। र यहाँ चाहिँ टक्क माछाहरू हो, कस्तो मजाको देखेको है। हेर्नुहोस् त लु साथीहरू, उहिलेको राजाको दरबार हो जस्तै है, मजाको प्यालेस हो जस्तै हो। घर पनि सानो चट्टै परेको हो। र माछाहरू अब त्यहाँदेखि चाहिँ होइन, एक्वेरियमभित्र नै रहेछ यो। मजाको लाग्यो मलाई चाहिँ यो।
ಈ ಕಡೆ ಬರ್ಬೇಕು, ಈ ಕಡೆ ಸೈಡ್ಗೆ ಅವೆಲ್ಲ ಬರ್ಬೇಕು. ಈ ಕಡೆ ನೋಡಿ, ಈ ಕಡೆ. ಅಲ್ಲಿ ನನ್ನ ಕಡೆ ಬೇಡ, ಈ ಕಡೆ, ಈ ಕಡೆ ಬೇಡ. ಈ ಕಡೆ ಸರಿ, ಆ ಕಡೆ ನಿಲ್ಬೇಡ, ಆ ಕಡೆ, ಈ ಕಡೆ, ಈ ಕಡೆ.
यहाँ चाहिँ तपाईँहरूले विदेशी माछाहरूदेखि लिएर एकदम दुर्लभ प्रजातिसम्मको माछाहरू देख्न सक्नुहुँदो रहेछ हो। यहाँ चाहिँ हरेक ट्याङ्कमा आफ्नै कथा बोकेको जस्तो लाग्छ होइन। कतै सुनौलो माछाहरू हो, कतै ब्लू लाइटमा क्या चम्किने फिस होइन, साँच्चै नै आँखा नै अब स्वर्गीय फिल हुने क्या अब। यो देख्नु सक्नुहुन्छ तपाईँहरूले है। यो चाहिँ सानो फल्स अब माथिबाट हो, माथिबाट टक्क झर्दै पानीहरू झर्दै गरेको मुनि माछाहरू हो। यहाँ एकदम फोटो सेसनहरू चाहिँ जोडको हुँदो रहेछ अब, फोटो खिच्नेहरू खालि हो।
र यो जग्गामा चाहिँ अब तपाईहरुले माछालाई फिड पनि गर्न सक्नुहुन्छ है। र यहाँनिर चाहिँ अब यिनीहरूको त्यो माछाको चारो हुँदो रहेछ नि त है, यहाँनिर 100 रुपिसमा किन्नुपर्छ र तपाईहरुले अब यिनीहरूलाई फिड पनि गर्न सक्नुहुन्छ यो माछालाई। र यो चाहिँ टनल है, मजाको रहेछ हो। यहाँ बाहिर अब यो चाहिँ यहाँ टनल भयो, यहाँ भित्रपट्टि चाहिँ फेरि रेस्टुरेन्ट रहेछ हो। हेर्नुहोस्, यहाँ टनलको दृश्य चाहिँ यस्तो छ हो। मजाले माछाहरू उयो भइराखेको हो। भित्र रेस्टुरेन्ट छ, मान्छेहरू आफ्नो रुममा खानाहरू खाइरहेको छ भित्र हो।
Excuse me, sitting is not allowed. Can understanding? Sitting is not allowed. Children, sitting is not allowed. Not allowed. ಮಗು ಕ್ಯಾರಿ ಮಾಡಿ. ಎಂಟ್ರಿ ಕೊಡಿ.
अब यहाँ चाहिँ कस्तो फिल हुँदो रहेछ भन्दाखेरि चाहिँ अब मैले चाहिँ यहीँ हुने मान्छेहरूको लागि चाहिँ भनेको यो चाहिँ कुरा चाहिँ हैन। अब यदि तपाईहरु हैन दैनिक भागदौडबाट हैन थोरै समय टाढा भएर हैन रिल्याक्स गर्न चाहनुहुन्छ भने चाहिँ हो, यो ठाउँ चाहिँ अवश्य आउनु होला हो। एकदम तपाईहरुको लागि एकदम पर्फेक्ट छ यो जग्गा चाहिँ। अब सानो नानीहरूदेखि लिएर हो ठुलैहरूको लागि, अब ठुलैहरूको लागि पनि अब एकदम राम्रो, घुम्नको लागि निकै रमाइलो हुन्छ यो जग्गामा, मलाई चाहिँ त्यस्तो लाग्यो हो। र साथीभाइहरूलाई चाहिँ म यही भन्न चाहन्छु अब हैन, यदि तपाईहरु पनि अब बेङ्गलोर आउनु हुँदैछ हुन्छ भने चाहिँ हो, यो एक्वेरियम प्याराडाइज भन्ने जग्गा चाहिँ आफ्नो लिस्टमा राख्न नबिर्सिनुहोस् है। र आजको भ्लग तपाईहरुलाई हो मन परेमा लाइक, सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् हैन। फेरि भेटौँला हो अर्को रमाइलो भिडियोमा है। आजको लागि यति नै, धन्यवाद।